सम्पूर्णमा नमस्कार साथीहरू। विभिन्न अनुसन्धानका अनुसार बढ्दो उमेरमा यानि कि जब हाम्रो उमेर 50 वर्षभन्दा माथि हुन थाल्छ त्यति बेला हाम्रो शरीरभित्र विभिन्न किसिमका भिटामिन्सको कमी हुन जान्छ, जसको कारणले गर्दा विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न हुन सक्ने खतरा बनिरहेको हुन्छ। साथीहरू, यस्तो अवस्थामा यदि हामी ती भिटामिन्सयुक्त खानेकुराको सेवन गरेनौँ भने हाम्रो शरीरभित्र गम्भीर समस्या उत्पन्न हुन सक्छ र हाम्रो बाँकीको जुन जीवन छ त्यो कष्टमय हुने गर्छ। कारण साथीहरू, बाँचुन्जेलसम्म यदि स्वस्थ भएर जीवनयापन गर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस् र अनिवार्य खानुपर्ने जुन मुख्य चारवटा भिटामिन छ यसको बारेमा डिटेलमा जानकारी प्राप्त गर्नुहोस्। साथीहरू, बढ्दो उमेरमा अनिवार्य खानुपर्ने जुन मुख्य चारवटा भिटामिन छ त्यसमध्ये एक नम्बरमा रहेको छ भिटामिन डी को सेवन। साथीहरू, जब हाम्रो उमेर बढ्न थाल्छ त्यति बेला घामबाट हाम्रो शरीरका जुन छाला हुन्छ यसले भिटामिन डी प्रचुर मात्रामा निर्माण गर्न सक्दैन। फलस्वरूप हाम्रो शरीरभित्र भिटामिन डी को मात्रा कम हुन जान्छ र जब भिटामिन डी को मात्रा हाम्रो शरीरभित्र कम हुन्छ त्यति बेला हाम्रो शरीरका सम्पूर्ण हाडहरू कमजोर हुन थाल्छन्, किनभने भिटामिन डी कै उपस्थितिमा क्याल्सियम काम गर्ने गर्छ। यदि हाम्रो शरीरभित्र क्याल्सियम छ र भिटामिन डी छैन भनेपछि त्यो क्याल्सियम हाम्रो हाडको लागि कुनै काम लायक हुँदैन, भन्नाले त्यसले राम्रोसँग काम गर्न सक्दैन। त्यसकारण क्याल्सियमलाई राम्रोसँग काम गर्नको लागि भिटामिन डी चाहिन्छ। भिटामिन डी कम हुने बित्तिकै क्याल्सियम काम गर्दैन, हाड कमजोर हुने गर्छ, हाडमा विभिन्न किसिमको समस्या उत्पन्न हुने गर्छ। त्यसकारण साथीहरू, हाडलाई बलियो बनाउनको लागि, क्याल्सियमको शोषणलाई बढाउनको लागि भिटामिन डी अनिवार्य चाहिन्छ। यस्तो अवस्थामा भिटामिन डी युक्त खानेकुराहरू प्रचुर मात्रामा सेवन गर्नुपर्छ। साथीहरू, भिटामिन डी को स्रोतको कुरा गर्ने भने हामी दुई तरिकाले भिटामिन डी प्राप्त गर्न सकिन्छ। पहिलो कुरा घामको माध्यमबाट, दोस्रो कुरा खानाको माध्यमबाट। घामको माध्यमबाट भिटामिन डी प्राप्त गर्नको लागि नियमित रूपमा बिहानको समयमा 20 देखि लिएर 30 मिनटसम्म घाममा बसेको हुनुपर्छ। यदि हामी नियमित रूपमा 20 देखि लिएर 30 मिनटसम्म घाममा बस्ने गर्यौँ भने घामले हाम्रो शरीरभित्र भिटामिन डी निर्माण गर्नको लागि हामीले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। दोस्रो, हामी खानाको माध्यमबाट भिटामिन डी प्राप्त गर्न सकिन्छ। खानाको कुरा गर्ने भने मोटो माछामा प्रशस्त मात्रामा भिटामिन डी पाइन्छ, यानि कि मोटो माछाको सेवन गर्ने भने हाम्रो शरीरले भिटामिन डी प्राप्त हुने गर्छ। अन्डाबाट हामी भिटामिन डी प्राप्त गर्न सकिन्छ। विशेष गरेर अन्डाको जुन प्यालो भाग हुन्छ त्यसबाट भिटामिन डी हाम्रो शरीरले प्राप्त गर्ने गर्छ। तेस्रो नम्बरमा हामी दुधबाट भिटामिन डी प्राप्त गर्न सकिन्छ, दहीबाट भिटामिन डी प्राप्त गर्न सकिन्छ, घिउबाट भिटामिन डी प्राप्त गर्न सकिन्छ। त्यसकारण साथीहरू, यदि तपाईँको उमेर बढ्दो छ त्यस्तो अवस्थामा यी खानेकुरालाई अनिवार्य सेवन गरिराख्नुहोला। आफ्नो शरीरभित्र भिटामिन डी को मात्रालाई कम हुन नदिनुहोला। यसले तपाईँको शरीरलाई फिट राख्न, तपाईँको शरीरलाई स्वस्थ राख्न, तपाईँको शरीरको सम्पूर्ण हाडलाई बलियो बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा रहेको छ भिटामिन B12। साथीहरू, बढ्दो उमेरमा हाम्रो पेटभित्रको एसिड बिस्तारै कम हुन थाल्छ, जसको कारणले गर्दा भिटामिन B12 को शोषण हुन एकदमै गाह्रो हुने गर्छ र जब भिटामिन B12 को शोषण गाह्रो हुन्छ त्यति बेला हाम्रो शरीरभित्र स्वाभाविक रूपमा भिटामिन B12 को मात्रा कम हुन जान्छ। साथीहरू, भिटामिन B12 को मात्रा कम हुने बित्तिकै हाम्रो शरीरभित्र अत्यधिक मात्रामा कमजोरी हुने गर्छ, हामीलाई भुल्ने समस्या उत्पन्न हुने गर्छ, हाम्रा शरीरका सम्पूर्ण नसाहरू बिस्तारै कमजोर हुन थाल्छन्, हात खुट्टा झमझमाउने समस्या सुरु हुने गर्छ। यसको साथसाथै हाम्रो हिलडुल गर्दाखेरि जुन हाम्रो शरीरको सन्तुलन हुनुपर्ने हो त्यसमा चाहिँ खराबी उत्पन्न हुन सक्छ, त्यसमा गडबडी उत्पन्न हुन सक्छ। साथीहरू, बढ्दो उमेरमा यदि यस्ता किसिमका समस्याहरू उत्पन्न भइराख्यो भने हाम्रो जीवनलाई यसले कष्टकर बनाउन सक्छ। त्यसकारण साथीहरू, यदि उमेर तपाईँको बढ्दो छ भने त्यस्तो अवस्थामा भिटामिन B12 अनिवार्य सेवन गरेको हुनुपर्छ। त्यो स्रोतको कुरा गर्ने भने हामी माछाबाट, मासुबाट, अन्डाबाट, दुधबाट, दहीबाट भिटामिन B12 प्राप्त गर्न सकिन्छ। यसरी जुन तपाईँको घरमा उपलब्ध छ त्यसको सेवन गरेर भिटामिन B12 को मात्रालाई पूरा गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ भिटामिन B6। साथीहरू, भिटामिन B6 ले हाम्रो शरीरभित्र प्रोटिनको मेटाबोलिजम गराउन मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यदि भिटामिन B6 को मात्रा हाम्रो शरीरभित्र कम भयो भने प्रोटिनको मेटाबोलिजम हुनमा समस्या उत्पन्न हुन सक्छ, जसले हाम्रो शरीरभित्र विभिन्न किसिमको समस्या उत्पन्न गर्न सक्छ। यसको साथसाथै साथीहरू, भिटामिन B6 ले ब्रेनलाई स्वस्थ राख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, बढ्दो उमेर छ भने त्यस्तो अवस्थामा भिटामिन B6 अनिवार्य सेवन गर्नुहोला। यसको स्रोतको कुरा गर्ने हो भने केरामा भिटामिन B6 प्राप्त गर्न सकिन्छ, आलुमा भिटामिन B6 प्राप्त गर्न सकिन्छ, बादामबाट भिटामिन B6 प्राप्त गर्न सकिन्छ। यसरी साथीहरू, तपाईँको उमेर यदि बढिरहेको छ भने यी खानेकुराहरू आफ्नो खानामा सामेल गरेर भिटामिन B6 को मात्रालाई पूरा गर्नुहोला। चौथो नम्बरमा रहेको छ क्याल्सियम। साथीहरू, बढ्दो उमेरमा हाम्रो शरीरभित्र क्याल्सियमको मात्रा कम हुनु स्वाभाविक हो, किन भन्दाखेरि यो उमेरको कारणले गर्दा कम हुन थाल्छ। साथीहरू, क्याल्सियम हाम्रो शरीरभित्र लगातार कम हुँदै गयो भने यसले हाम्रो शरीरको दाँत र हाडलाई एकदमै कमजोर बनाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथै दाँतभित्र अथवा हाडभित्र विभिन्न किसिमको समस्या उत्पन्न हुन सक्छ।
हाडभित्र दुखाइ उत्पन्न हुन सक्छ, हड्डी खिने समस्या उत्पन्न हुन सक्छ। त्यसकारण साथीहरू, यदि तपाईँको उमेर बढ्दो छ भने त्यस्तो अवस्थामा क्याल्सियम युक्त खानेकुरा अनिवार्य सेवन गर्नुहोला। क्याल्सियमको स्रोतको कुरा गर्ने हो भने दुधमा, दहीमा, पालुङ्गोको सागमा, तिलमा र सानो सानो माछामा प्रशस्त मात्रामा क्याल्सियम पाइन्छ। यसको सेवन गरेर हामी क्याल्सियमको मात्रालाई पुरा गर्न सकिन्छ। साथीहरू, यसरी तपाईँको उमेर यदि बढ्दो छ भने त्यस्तो अवस्थामा यो चारवटा भिटामिन्स अनिवार्य सेवन गरेको हुनुपर्छ। यस्तो तपाईँको शरीरलाई बाँचुन्जेलसम्म स्वस्थ राख्न, फिट राख्न तपाईँले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, एउटा कुराको ख्याल गर्नुहोला, यदि तपाईँ खानाको माध्यमबाट यी चारैवटा भिटामिन्स प्राप्त गर्न चाहनुहुन्छ भने ती खानेकुराहरू सेवन गरिराख्नुहोला र प्राप्त गर्नुहोला। तर यदि तपाईँ कुनै सप्लिमेन्टको रूपमा लिन चाहनुहुन्छ भने डाक्टरको सल्लाह बिना नलिनुहोला। एकपटक आफ्नो डाक्टरको सल्लाह लिनुहोला, त्यस पछाडि मात्र यी भिटामिन्सहरू सप्लिमेन्टको रूपमा लिने गर्नुहोला। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्मलाई पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।